नमस्ते, I'm Janak Buda, BBS first year, management faculty. साथीहरू सम्पूर्णमा आज BBS first year financial accounting सब्जेक्टको बारेमा हामीले बेसिक जान्नै पर्ने कन्सेप्ट लिएर आएका छौँ र नजिकै गरेको बिबिएस फर्स्ट इयरको इक्जाम ओरिएन्टेडको लागि हामीले जान्नै पर्ने क्वेसन को सल्भ हामी गर्ने नै छौँ। सल्भ गर्नुभन्दा अगाडि हामी कुन च्याप्टरबाट कति मार्क्सको थ्योरी प्लस न्युमेरिकल क्वेसन आउँछ भनेर हामी डिस्कस गर्न गइरहेका छौँ र हामी त्यही अनुसार कुन युनिटबाट कति मार्क्सको थ्योरी प्लस न्युमेरिकल आउँछ भनेर त्यही युनिट अनुसार हामी क्वेसन गर्नेछौँ। प्रायः जसो हाम्रो क्वेसन ओल्डेस्ट बुकबाट गरिनेछ र आज जाऊँ हामी, let's go start unit by unit. Basic understanding of finance अकाउन्टिङबाट हामीलाई 2 मार्क्सको थ्योरी प्लस 5 मार्क्सको लङ क्वेसन सोध्छ। यदि 2 मार्क्सको न्यू थ्योरी त हामीलाई सोध्छ सोध्छ नै र 5 मार्क्सको लङ सोध्छ। यदि यसमा 5 मार्क्सको लङ आयो भने ग्रुप सी के अरे ग्रुप बी अन्तर्गत आउँछ। त्यसै गरी युनिट 2बाट कन्सेप्ट अफ फर्म अफ अकाउन्टिङबाट 2 मार्क्सको थ्योरी प्लस लङ क्वेसन आउँछ। थ्योरी 2 मार्क्स सोध्छ नै सोध्छ, प्लस लङ क्वेसन थ्योरी नै सोध्न सक्छ। यसबाट न्युमेरिकल आउने त कुरै होइन। यो च्याप्टर 2 1 2 त हाम्रो थ्योरी नै हो। अनि त्यसभन्दा पछि मेन हाम्रो अकाउन्टिङ प्रोसेस, हाम्रो मेन सब्जेक्ट अकाउन्ट सब्जेक्टको पास मार्क्स आउने भनेको दुईवटा च्याप्टर हो, accounting process plus finance statement. हामीले मेन दुईवटा च्याप्टर पढेर हामी पास पनि गर्न सक्छौँ। हामीले अकाउन्टिङ प्रोसेसमा जान्नै पर्ने जर्नल इन्ट्री, लेजर, क्यास र क्यास बुक र ट्रायल ब्यालेन्स। यसबाट 10 मार्क्सको न्युमेरिकल और 15 मार्क्सको न्युमेरिकल आउँछ। यदि 10 मार्क्सको न्युमेरिकल आयो भने ग्रुप बी अन्तर्गत र यदि 15 मार्क्सको न्युमेरिकल सोध्यो भने ग्रुप सी अन्तर्गत सोध्छ। त्यसै गरी एक्रुअल बेसिस अकाउन्टिङबाट हामीलाई 2 मार्क्सको न्युमेरिकल मात्र सोध्छ। यसबाट 2 मार्क्सको न्युमेरिकल मात्र सोध्छ, खास इम्पोर्टेन्ट छैन। त्यसै गरी accounting for inventory cost of goods sold, यो च्याप्टर भनेको छुटाउनै नपर्ने सब्जेक्ट च्याप्टर हो। 2 मार्क्सको हाम्रो न्युमेरिकल और थ्योरी प्लस 10 मार्क्सको न्युमेरिकल ए टु जेड, यो त 10 मार्क्सको न्युमेरिकल सोधेको सोधेछ। एनी how 10 मार्क्सको यो न्युमेरिकल कस्ट अफ गुड्स सोल्डबाट लिफो फिफो अब के अरे वेटेड एभरेज मेथड, पर्पेचुअल दुईवटा मेथडबाट गर्नुपर्ने हुन्छ। पर्पेचुअल र पेरियोडिक इन्भेन्टरी सिस्टमबाट दुईवटा सिस्टमबाट गर्नुपर्ने हुन्छ, लिफो फिफो र वेटेड एभरेज मेथडबाट हामीलाई सोध्छ। हामीलाई जान्नै पर्ने च्याप्टर भनेको हामीले कस्ट अफ गुड्स सोल्ड अनिवार्य नछुटाउनै पर्ने र जान्नै पर्ने क्वेसन एनी how 10 मार्क्सको जहिले नै सोध्छ। त्यसै गरी accounting for cash and internal कन्ट्रोलबाट हामीलाई के सोध्छ भने यहाँबाट ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सोध्छ, जुन हामीले 11 क्लासमा पनि पढिआएका छौँ। खासै अप्ठ्यारो छैन र यदि मैले पढाउँदै गर्दा तपाईँलाई त्यस्तो खासै गाह्रो पनि लाग्दैन। र यसबाट हामीलाई 10 मार्क्सको न्युमेरिकल त कहिलेकाहीँ सोध्छ, तर 5 मार्क्सको न्युमेरिकल एनी how प्रत्येक वर्ष सोधेकै छ। हामीले जान्नै पर्ने सब्जेक्ट जान्नै पर्ने भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। त्यसभन्दा पछि हामी अर्को च्याप्टरमा जाउँ, अकाउन्टिङ फर रिसिभेबल भनेको छ नि। यो च्याप्टरबाट हामीलाई 2 मार्क्सको थ्योरी प्लस 2 मार्क्सको न्युमेरिकल सोध्छ। योबाट सोध्छ कि भने चाहिँ अकाउन्टिङ पेबल, अकाउन्ट रिसिभेबल, अनि यसको न्युमेरिकल पनि सोध्छ, थ्योरी पनि 2 मार्क्सको थ्योरी प्लस न्युमेरिकल आउन सक्छ। त्यसै गरी च्याप्टर युनिट 8मा छ accounting for current liability and कन्टिन्जेन्सी छ। यसबाट हामीले 2 मार्क्सको थ्योरी प्लस 2 मार्क्सको न्युमेरिकल सोध्छ। 2 मार्क्सको थ्योरी सोध्यो भने 2 मार्क्सको न्युमेरिकल सोध्दैन र 2 मार्क्सको न्युमेरिकल सोध्यो भने 2 मार्क्सको थ्योरी सोध्दैन। त्यसै गरी जाउँ हामी च्याप्टर 9। च्याप्टर 9 अन्तर्गत साथीहरू, अकाउन्टिङ फर लङ लिभड एसेटबाट हामीलाई सोध्छ 5 मार्क्सको थ्योरी प्लस 5 मार्क्सको न्युमेरिकल प्लस 10 मार्क्स हामीलाई सोध्छ। यो हामीले 11 क्लासमा पढिआएका छौँ। यसमा स्ट्रेट लाइन मेथड, अब त्यसमा diminishing balance method, sinking fund method, हामीले एक्टिभिटी मेथड, हामीले जुन डिप्रिसिएसन काट्नुपर्ने छ त्योबाट हामीलाई 10 मार्क्सको न्युमेरिकल प्लस थ्योरी जहिले नै सोधेको छ। यो हामीले जान्नै पर्छ। हामी यो च्याप्टर 9मा गइसकेपछि यसको बारेमा हामी न्युमेरिकल गरेर बुझ्ने नै छौँ। त्यसको लागि अहिले चिन्ता मान्नुपर्ने कुनै विषय छैन। त्यसै गरी हामी युनिट 10मा accounting for long term liability, accounting for long term लायबिलिटीमा हामीलाई 2 मार्क्सको थ्योरी प्लस 2 मार्क्सको न्युमेरिकल सोध्छ। यदि 2 मार्क्सको थ्योरी सोध्यो भने 2 मार्क्सको न्युमेरिकल सोध्दैन र 2 मार्क्सको थ्योरी सोध्दैन न्युमेरिकल सोध्दैन। त्यसकारण यहाँबाट आउने भनेको फिक्स जहिले नै 2 मार्क्सको हो। त्यसै गरी accounting for share holder equity, यो accounting for share holder equity भनेर हामीले क्लास 11 वा 12मा पढ्दै आएका हौँ। अकाउन्टिङ फर सेयर होल्डर इक्विटीमा 2 मार्क्सको थ्योरी प्लस 10 मार्क्सको न्युमेरिकल सोध्छ नै। खासै अप्ठ्यारो छैन, हामी क्वेसन अनुसार ओल्डेस्ट बुकबाट गर्नेछौँ, गर्दै गर्दा हामीले जानिहाल्छौँ। फेरि हामीलाई जान्नै पर्ने सब्जेक्टको अकाउन्ट सब्जेक्टको युनिट भनेको बेसिक फाइनेन्सियल स्टेटमेन्ट। यो च्याप्टर यसलाई किङ अफ अकाउन्ट भने king of account of unit भन्छ। अकाउन्टको किङ नै हो कि यो च्याप्टर भनेको अकाउन्टको किङ नै हो। त्यसकारण यो च्याप्टर हामीले जान्नै पर्छ। 10 मार्क्सको न्युमेरिकल र 15 मार्क्सको न्युमेरिकल सोध्छ। यदि यसलाई 10 मार्क्सको न्युमेरिकल सोध्यो भने ग्रुप बी अन्तर्गत आउँछ। यदि यसलाई थ्योरी सोध्यो के अरे न्युमेरिकल 15 मार्क्सको सोध्यो भने ग्रुप सी अन्तर्गत आउँछ। त्यसै गरी क्यास फ्लो स्टेटमेन्ट हामीले दुईवटा मेथडबाट गर्नुपर्ने हुन्छ, direct method, indirect method. Direct method, indirect मेथडबाट direct method सोध्यो भने 10 मार्क्सको र इन्डाइरेक्ट मेथड भनेको 15 मार्क्सको न्युमेरिकल आउँछ। यो हामीले 12मा पढ्दै आएको छौँ, खासै गाह्रो छैन। अनि भ्यालु एडेड स्टेटमेन्ट छ, यो न्युमेरिकल हो। न्युमेरिकल हामीले 2 मार्क्सको गर्नुपर्छ, यसको लागि धेरै टाउको दुखाउनु पर्ने कुरो छैन। यसमा भ्यालु एडेड स्टेटमेन्ट च्याप्टर 14को 2 मार्क्सको न्युमेरिकल आउँछ। त्यसै गरी हाम्रो अन्तिम च्याप्टर भनेको यो 15, युनिट 15 एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट, यसमा रेसियो निकाल्नुपर्ने हुन्छ। यसलाई हामीले रेसियो निकाल्नुपर्ने हुन्छ। रेसियो निकाल्दाखेरि 10 मार्क्सको न्युमेरिकल सोध्छ। रेसियो निकाल्दाखेरि करेन्ट रेसियो, अब यसमा मार्जिनल रेसियो जुन किसिमको हामीले निकाल्नुपर्ने छ त्यो हामी न्युमेरिकल गरे अनुसार हामी बुझ्ने नै छौँ। यो हामीले रेसियो निकाल्नुपर्ने हुन्छ, यो न्युमेरिकल आउँछ, थ्योरी सोध्दैन। र साथीहरू हामीलाई टोटल 100 मार्क्सको हुन्छ। 100 मार्क्समा 35 मार्क्स ल्यायो भने पास हुन्छौँ। हामीलाई दुईवटा ग्रुप अन्तर्गत सोध्छ, ग्रुप ए र ग्रुप बी सी, हामीले तिनवटा ग्रुपसँग सोध्छ। हामीलाई भेरी सर्ट क्वेसन 10 मार्क्सको सोध्छ, 10 मार्क्सको थ्योरी प्लस न्युमेरिकल गरेर 20 मार्क्सको आउँछ। त्यसै गरी ग्रुप बीमा, ग्रुप बी सर्ट क्वेसनमा 6वटा क्वेसन सोध्छ, थ्योरी प्लस न्युमेरिकल गरेर 10 मार्क्सको सोध्छ। 10 मार्क्सको सोधेपछि हामीले एउटा क्वेसन गरे भए 10 मार्क्स पाउँछौँ। हामीले 6 क्वेसन सोध्छ, 6 क्वेसनबाट हामीले 5वटा क्वेसन गर्नुपर्ने हुन्छ, एउटालाई सिङ्किङ गर्नुपर्ने हुन्छ। त्यसै ग्रुप सीमा लङ क्वेसन हामीले 15 मार्क्सको एउटा क्वेसन गरेर 15 मार्क्स पाउँछौँ, 3 क्वेसन दिन्छ, 3 क्वेसनमध्ये दुईवटा क्वेसन हामीले अनिवार्य गर्नैपर्छ, दुईवटा क्वेसन गरेर 30 मार्क्स हामीले अनिवार्य सोध्छ। त्यसकारण हामी डे टु डे हामी अर्को क्लासमा भेट्ने नै छौँ। त्यसकारण अहिलेको लागि हस्, धेरै धन्यवाद।